जेनजी आन्दोलन चलेको आज 3 दिन बितिसक्दासम्म पनि हाम्रो देश नेपाल सरकार विहीन छ। आखिर किन यस्तो भइरहेको छ? के जेनजी आन्दोलनले सफलता पायो त? पक्कै पनि पाएको छैन। भलै केही राम्रा कामहरू भएका छन्, तर जेनजी आन्दोलनको नाममा यी भ्रष्टाचारी जुन दलेहरू हो नि, जुन एउटा झोलेहरू हो, झोलेहरूले गर्दा हाम्रो राष्ट्रिय सम्पदाहरूलाई खरानी बनाएर छाडे। हामीले देश विकास भएन, परिवर्तन भएन भन्छौँ नि। आज हामी नेपाली नागरिक हामी भेडा भएर हो, हामी नेपाली जनता भेडा भएर आज देशको विकास र निकास हुन सकिरहेको छैन, हैन? जसले गर्दा हाम्रा राष्ट्रिय सम्पदाहरू आज विनाश भएका छन्, खरानी भएका छन्, हैन? यो हाम्रो राष्ट्रिय सम्पदाहरू जलिसक्दा, जलिरहँदा हाम्रा नेपालमा 3वटा सुरक्षा कानुनी प्रणाली हुँदासम्म पनि हाम्रो नेपाल प्रहरी, हैन, नेपाल आर्मी र सशस्त्र प्रहरी हुँदा पनि देशका सार्वजनिक सम्पत्तिहरू जलिरहे, दन्किरहे, तर पनि हाम्रा यी सुरक्षा निकायहरूले केही पनि गर्न सकेनन्। आज झन्डै झन्डै यो जेनजी आन्दोलन चलेको 3 दिन बितिसक्दासम्म पनि नेपाल सरकारले एउटा प्रधानमन्त्री, एउटा अन्तरिम सरकार चाहिँ गठन गर्न सकिरहेको छैन, हैन? जेनजी पुस्ताको आवाज सुनिरहेको छैन, जसमा चाहिँ हाम्रो नेपाल आर्मीको पनि एउटा विशेष हात छ। अहिले हाम्रो देशको सम्पूर्ण सुरक्षा निकायको जिम्मेवारी हाम्रो नेपाली सेनाले लगेको छ, हैन? यो भित्र चहलखेल हुँदैछ। आज देशमा भारतीय मिडियाहरू छिरेर देशको रिपोर्टिङ गरिरहेका छन्, तर पनि हाम्रो प्रशासन, हाम्रो नेपाल सरकार चुप छ, हैन? यो विरुद्धमा आवाज उठ्न सकिरहेको छैन, हैन? अझसम्म देश एउटा सरकार विहीन छ, जसले गर्दा भारत जस्ता देश लगायत चाइना अन्य देशहरूको गिद्धे नजर पनि हाम्रो देश नेपालमा परिरहेको छ, जसको टुङ्गो अझै पनि हुन सकिरहेको छैन, जसले गर्दा हाम्रो देश कता गइरहेको छ, हैन? झन्डै झन्डै 34 जना मान्छेले आफ्नो ज्यान गुमाइसकेका छन् यो आन्दोलनको नाममा, जसले एउटा देश परिवर्तन र विकासको लागि आफ्नो ज्यानलाई एउटा हाँसी हाँसी आफ्नो ज्यानको बलिदान दिए। पक्कै पनि त्यो बलिदानले हामीलाई सराप्नेछ, हैन? आन्दोलनको नाममा जुन तपाईँले जुन एउटा नराम्रो अक्रियाकलाप गर्नुभयो नि, त्यसले पक्कै पनि तपाईँलाई दिन दिनै पोलिरहनेछ। जतिले पनि एउटा देश आन्दोलनको नाममा चाहिँ हाम्रो सार्वजनिक सम्पत्तिहरू लुट्नु भएको छ, हैन, पक्कै पनि तपाईँलाई राम्रो हुने छैन। हामी विकास र परिवर्तन चाहन्छौँ, तर हामी नेपाली जबसम्म सुध्रिन्नौँ तबसम्म देशको परिवर्तन र विकास हुन सक्दैन। जतिसुकै राम्रा मान्छेहरू, जतिसुकै राम्रा प्रधानमन्त्री आउन्, गृहमन्त्री आउन्, जतिसुकै मान्छे आए पनि हामी नेपालीहरूको यो दिमाग सुध्रिएन, हामीले हाम्रो बानी व्यवहारमा परिवर्तन ल्याएन भने हाम्रो देश नेपाल कहिल्यै पनि सुध्रिने छैन। जतिसुकै आन्दोलन किन नचलुन्, जहिले यी आन्दोलन चलेर त आएको छ, हैन, आजसम्म, तर पनि विकास र परिवर्तन केही हुन सकिरहेको छैन। हामीले देशलाई खरानी बनायौँ, के पायौँ त आज, हैन? एउटा आन्दोलनको नाममा जुन एउटा भ्रष्टाचार विरुद्धको आन्दोलनलाई हामीले के बनायौँ त? खरानी बनायौँ। देशका जति पनि सार्वजनिक सम्पत्ति थिए खरानी बनायौँ। अब ती सार्वजनिक सम्पत्तिलाई फेरि पुनर्निर्माण गर्न हाम्रो कति पैसा जाने हो? त्यो सबै पैसा फेरि हाम्रो गोजीबाट जाने हो। यो कुरा हामी नेपालीले कहिले बुझ्न सकेनौँ। आन्दोलनका नाममा कहिले गाडी फोडेको छ, कहिले अरू हाम्रो सार्वजनिक सम्पत्ति, हाम्रो अहिले यो दरबारहरू लगायत अहिले वडा कार्यालय, नगरपालिका, होइन, प्रशासनिक भवनहरू जलाउन के आवश्यकता थियो? थिएन नि। हो, तपाईँको जुन यो आवेग हो जसले गर्दा देश विकासको र परिवर्तन हुन सकिरहेको छैन। र अबको हाम्रो चाहना भनेको चाहिँ देशको एउटा असल शासक आउनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो भन्ने जुन हाम्रो जेनजी ग्रुपहरूको एउटा माग हो, हैन, जुन अनुसारको चाहिँ हामीले अहिले प्रधानमन्त्रीको, अहिले कार्यकारी प्रधानमन्त्रीको लागि जुन अहिले कुरा चलिरहेको, जुन विवाद चलिरहेको छ, र यसमा हाम्रो बालेन शाहले नलग्ने कुरा भयो, अब हर्क साम्पाङलाई नदिने कुरा छ, रवि लामिछाने त अब एउटा कानुनी मुद्दा अहिले छेपिरहेको छन्, जस कारण उनी पनि हुन सक्दैनन्। र अब एउटा मात्र विकल्प भनेको चाहिँ हाम्रो कुलमान घिसिङ लाग्छ मलाई, हैन? एउटा देशको नेतृत्व गर्न सक्ने क्षमता भनेको हाम्रो कुलमान घिसिङमा छ जस्तो लाग्छ मलाई, किनभने उनले गरेर पनि देखाइसकेका छन् क्या। जुन हाम्रो अन्धकार नेपालमा एउटा उज्यालो नेपाललाई बनाइसकेका एउटा कुलमान घिसिङ छन् र उनलाई अबको जुन कार्यकारी प्रधानमन्त्री बनाउन आवश्यक छ। कार्यकारी मात्र नभएर अब जब हाम्रो नेपालमा चुनाव हुन्छ नि, चुनाव भएर पनि हाम्रो कुलमान घिसिङ जस्ता मान्छेलाई चाहिँ हाम्रो देशको सरकारमा लग्ने हो भने पक्कै पनि देशले परिवर्तन निकास पाउँछ भन्ने जस्तो लाग्छ। र यो मन त जलिरहेको छ हैन, देश जलिरहेको छ, यो मन त कति दुखिया छ। जे हुनु थियो भइसक्यो, त्यसलाई छोडिदिउँ हैन। अब हामीले राम्रो तरिका एउटा ठन्डा दिमागले सोच्ने बेला आएको छ। देशका ठुला ठुला नेताहरूले मात्र होइन, फर्स्ट अफ अल हामी नेपालीले, हामी नेपाली जनताले हाम्रो दिमाग र हाम्रो बानी व्यवहारलाई सुधार नगरेसम्म देशले कहिले पनि काँचुली फेर्ने छैन। हेक्का रहोस्, अझ यो त सामान्य आन्दोलन हो, योभन्दा ठुलो आन्दोलन अझै पनि चल्न सक्छ है, अझै पनि ठुलो, अझै योभन्दा ठुलो विध्वंस मचाउने खालको आन्दोलन पनि फेरि हुन सक्छ। जबसम्म युवाहरूको माग पुरा हुँदैन तबसम्म फेरि आन्दोलन चम्किन सक्ने कुरा पनि छ। त्यही भएर सही सोचेर सही दिमागले चाहिँ निर्णय लिन म सबैमा अनुरोध गर्न चाहन्छु। जय नेपाल, जय चन्द्र सूर्य, नमस्कार।